नमस्कार सम्पूर्णमा। पछिल्लो समय बुवा आमाको भिजिट भिसाको बारेमा भिजा पाउन कठिन भए तापनि उहाँहरूले चाहिँ भिसा एकदमै सहज तरिकाले पाउनुभएको छ र उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार, धन्यवाद। म मनोहरी कडेल, नवलपरासी जिल्ला, नवलपुर, गैँडाकोट 10।
तपाईँ कति वर्ष हुनुभयो?
अहिले 76 वर्षमा
ओके, तपाईँ र आमा दुवैले अन्तर्वार्ता दिनुभएको थियो।
हो।
ओके, करिब केही दिन मात्रै भयो है तपाईँहरूले भिसा दिनुभएको।
हजुर,
तपाईँको अन्तर्वार्तामा त्यहाँभित्र प्रवेश गर्दै गर्दाखेरि के कस्ता प्रोसेस थिए?
हामी सुरुमा गेटमा गयौँ। एमबिसीको एकजना कर्मचारी पछि लाग्नुभयो। अनि त्यसपछि हामीलाई त्यो ठाउँ देखाउनु भयो। ठाउँ देखाएपछि यसो गर्नुहोस् बुवा आमा भन्दै जानुभयो। अनि हामी 5 नम्बरमा पुग्यौँ। 5 पछि हामीले मर्निङ भन्यौँ। दुईजना कर्मचारी हुनुहुन्थ्यो, एकजना नेपाली, एकजना अमेरिकन। अनि त्यसपछि उहाँले हामीलाई सोध्नुभयो, अनि तपाईँ के छ चाहिँ प्रमाणपत्र भन्नुभयो। हामीले पासपोर्ट र यहाँलाई त्यो एउटा कागज दिएका छौँ, फर्म त्यो दियौँ। उहाँले त्यो हेर्नुभयो। हेरिसकेपछि अनि तपाईँ कहाँ जाने हो भनेर सोध्नुभयो। हामी मित्र राष्ट्र अमेरिका जाँदैछौँ भनेर भन्यो। अनि को छ त्यहाँ भनेको बाबु छ भनेको। कहिले जानुभएको भनेर सोध्नुभयो। हामी 3.5 वर्ष भयो, छोरो नातिहरू छन्, बुहारी पनि छन् भन्यो। के काम गर्न छन् भन्नुभयो। हामी फलाना ठाउँमा म्यानेजर हुनुहुन्छ, बाबु म्यानेजर छन् भन्यौँ हामीले। अनि त्यसपछि उहाँले सोध्नुभयो, अनि बाबु यो पैसा कहाँबाट जान सक्नुहुन्छ भनेको। बाबुले नै टिकट काटिदिएर उनी भर्नु भएको भने मैले। अनि त्यसपछि अनि घरमा को को छन् भन्नुभयो। हाम्रो छोरा बुहारीहरू छन्, तोर्कानहरू छन्, छोरीहरू पनि छन्। हामी भन्यौँ। अनि कति बस्ने भन्नुभयो। अनि त्यसपछि हामीले भन्यौँ धेरै बसे, त्यहाँ राष्ट्र पनि मित्र राष्ट्र पनि हेरौँ, छोराबारी भेटौँ भनेर हामी 1-1.5 महिनाको लागि मात्रै हो, घरमा जाने हो भन्यौँ। त्यसपछि ओके भन्नुभयो। अनि एकछिनपछि ल तपाईँको भिसा लाग्यो भन्नुभयो। अनि हामीले कागज दिनुभयो। अनि हामी आयौँ। एक हप्ताभित्रमा भिसा यहाँ आइपुग्यौँ। अहिले हामी तुरुन्तै यही वैशाख नयाँ वर्षको सुरुमा हामी प्रस्थान हुँदैछौँ।
ओके, आमालाई केही सोधाइ भयो?
आमालाई सोध्नु भएन, अब मलाई देखेपछि उहाँले आमाको स्वीकार गर्नुभयो।
ओके, तपाईँहरूसँगै इन्टरभ्यू दिँदै गर्दाखेरि अन्य बुवा आमाहरू तपाईँहरू जस्तै देख्नु भएको थियो, त्यहाँ इन्टरभ्यू दिइराख्नु भएको थियो कि
होइन, उहाँहरू कस्तो छ भन्नुहुन्छ भने उहाँहरू अलिक कस्तो कस्तो अनुहार बनाएर त्यस मन्द मन्द अलिक कामी जस्तो डराए जस्तो भ्रम थियो हामीलाई। तर जति हामीलाई ठिक ठाउँमा भिसा दिने ठाउँमा त्यहाँ पुऱ्याएर अरूहरूलाई अरू अरू ठाउँमा पठाए जस्तो मलाई अनुभव भयो।
हजुरले भन्न खोज्नुभएको एउटै काउन्टरमा बोलाएनन्, फरक फरक काउन्टरमा हुनुहुन्थ्यो, उहाँहरूको आत्मविश्वास अलिकति कम थियो भन्न खोज्नुभएको,
बोलाएन कम थियो। अनि जहाँ भिसा दिने खालको थियो पहिले त्यो थाहा पाउनु तिनीहरूले, अनि अरू अरू फाँटमा पठाउँदा थियो तिनीहरू।
तपाईँलाई त्यस्तो लाग्यो?
त्यस्तो लाग्यो।
ओके
जहाँ जहाँ अन्त गए उनीहरू त्यहाँ कैसे भिसा पाएन
ओके, जुन एउटा काउन्टरमा चाहिँ भिसा दिइरहेको थियो, अरू काउन्टरमा अलिकति टाइट जस्तो थियो।
त्यो
ओके, त्यहाँ अन्य बुवा आमालाई सोधेका प्रश्नहरू के तपाईँलाई याद छ?
अनि उहाँहरू चाहिँ के अरे हामीले के थियो भने सोधिरहनु भएको थियो, उहाँले उत्तर दिँदाखेरि कस्तो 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 दिनुभएको थियो कि त्यही पनि होला। तर त्यहाँ जाँदाखेरि के छ भने हामी मित्र राष्ट्र जानु छ भने हाम्रो सबै भाइ परिवार हुन्, तिनीहरूसँग हामी डराउनु पर्ने छैन, होइन? निर्धक्क हो भने हामी सबै एउटै त हौँ, विश्वको मानव जाति एउटै त हो, के त गर्नुपर्छ। तर योग्यतामा फरकमा अनुभवमा कम बेस होला, तैपनि हामीले भगवान्ले के गर्छ भने हामीलाई समान किसिमको अवसर दिइहाल्छ, उतिखेर बुद्धि ज्ञान सिकेर दिन्छ नि त।
आत्मविश्वास एकदम हुन पर्यो, सत्य सही सत्य तरिकाले जे छ आफ्नो प्रस्तुति गर्ने।
विश्वास हुनु पर्यो।
र तपाईँहरूलाई त्यहाँभित्र जाँदै गर्दाखेरि भिजिट भिसाको कुनै शुल्क लाग्दो रहेछ?
लाग्दैन, लाग्दैन,
एकचोटि सुरुमै तपाईँहरूले जुन इन्टरभ्यू अपोइन्टमेन्ट लिनको लागि जुन तिर्नुभयो त्यो नै शुल्क अन्तिमसम्ममा भिजा हुँदै गर्दा पनि नहुँदै गर्दा पनि एक्स्ट्रा लागेन।
छैन, छैन, लागेन।
अनि पासपोर्ट भिजा दिनेवालाको पासपोर्ट चाहिँ भित्र राख्यो, नदिनेको पासपोर्ट फिर्ता गर्यो।
फिर्ता उतिखेर फिर्ता
एक्स्ट्रा कुनै डकुमेन्ट यो छैन तपाईँको भन्ने कुरो केही गर्यो?
गरेन,
जहाँ तपाईँले लानुभएको थियो फोटोसहितको पत्र जुन DS-160 भनिन्छ, अनि इन्टरभ्यू अपोइन्टमेन्ट जहाँ तपाईँ इन्टरभ्यू यति बजे यति गते भनेर लेखिएको जुन बारकोडहरू हुन्छ, नम्बर मिलेको हुनु पऱ्यो, 2x2 को फोटो र ओरिजिनल पासपोर्ट, यो बाहेक अन्य कुनै डकुमेन्ट मागेन।
मागेन, मागेन। फोटो लियो, पासपोर्ट दिनुभयो, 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 फिर्ता गर्नुभयो, फिर्ता।
तपाईँको फोटो लिनुभयो उहाँहरूले, 2x2 को दुईवटा फोटो लिनुभयो, ए फिर्ता गरिदिनु भयो। हेरे अन्य बुवा आमाहरू जो इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने उहाँहरूले के सल्लाह दिन चाहनुहुन्छ?
मैले जो हाम्रो साथीहरू जाँदै हुनुहुन्छ भने उहाँहरू पहिला फ्रेस हुनु पऱ्यो र सुस्त चाहिँ विचार बनाउनु पऱ्यो। र त्यहाँभित्र प्रस्तावित के छ भने त्यहाँको त्यो अफिसलाई, त्यहाँ कर्मचारीलाई हामी सम्मानित भाषा विचार प्रयोग गर्नुपर्ने हुँदो रहेछ तपाईँ। अनि हामी के चाहिँ भन्दाखेरि निर्धक्क आफ्नो घर परिवारको यथार्थ बायोडाटा हामीले भन्न सक्नुपर्छ।
तपाईँले त्यहाँ नेपालमा छोराछोरी नभएको मान्छेको भिसा दिएन भन्ने पनि सुनेको थिएँ होइन, त्यसको बारेमा केही स्पष्ट पारिदिनुहुन्छ?
हो, त्यो हो। अनि के छ भने उनीहरू त्यहाँ यहाँ छोराछोरी छैनन् भनेपछि उनीहरू त्यहीँ बस्छन् भन्ने शङ्काले पनि नदिएको हुनसक्छ। त्यो हो, त्यो फर्किने आधार चाहियो, यहाँ छोड्नै नमिल्ने खालको आधार चाहियो।
फर्किने आधार चाहियो। हजुर उमेरले यो अवस्थामा हुनुहुन्छ, लगभग लगभग 75भन्दा माथि 76 लगभग लगभग लागिसक्नु भएको छ होइन। तपाईँ अमेरिका चाहिँ खास किन घुम्न जान चाहनुहुन्छ?
अहिले विश्व रङ्गमञ्चमा अमेरिका हरेक कुरामा अगाडि छ भनेर हामी देखिरहेछौँ, सुनिरहेछौँ। अनि त्यसपछि हामीले त्यो कस्तो त्यहाँको मानिसहरू, त्यहाँको वातावरण, त्यहाँको प्रकृति कस्तो छ त्यहाँ पनि हेरौँ न त के रहेछ भनेर त्यो जिज्ञासाको लागि हामी जान खोज्यौँ। अनि सन्तान के छ भने हामी त्यहाँ बाबु गए, हामीले त नजाने भनेका थियौँ, तर बाबुलाई के छ भने म पनि विदेशमा के अरे अमेरिका गएर केही गर्छु भनेर बाबुलाई पनि अमेरिका पुगेका हुन्। त्यसकोले बाबुले बोलाएको हुनाले हामी त्यहाँ जाँदैछौँ।
धन्यवाद बुवाको अमूल्य सुझावको लागि। नमस्कार।
हवस्, धन्यवाद।